मेरो बाइक भन्दा सजिलो छ यार चलाउनु त।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै।
ओए, पावर त के हो यार म।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
So hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. र फेरि पनि नयाँ भिडियो लिएर आएको छु मैले, र यो पनि टेस्ट राइडकै छ, किनकि अहिले टन्नै नयाँ बाइकहरू निस्केको छ नि त, लन्च भएको छ नि त नेपालमा। अनि अब सबैको कभर गरिदिउँ भनेर नि मैले टेस्ट राइड भिडियोहरू फोकस गरिरहेको छु कि। कमेन्टहरू आइरहेको थियो, मैले दुई तिनवटा टेस्ट राइड भिडियो हालेँ रिसेन्टली, र त्यसमा कमेन्टहरू आइरहेको थियो कि MT 450 एनकेको पनि भिडियो चाहियो भनेर आइरहेको थियो। अनि टाइम मिलेको बेला यस्तो निस्किदिउँ भनेर जाँदैछु उता। अब नक्सालको सोरुम जान्छु म पहिला। यसको प्राइस चाहिँ एडभेन्चर बाइक हो, प्राइस चाहिँ 12.5 लाख जति छ। अब म त्यहीँ सोरुममै गएर बुझ्छु एकचोटि सबै कुराहरू, अनि सोरुममै गएर भेट्छु, टेस्ट राइड हान्छु, के के छ चलाएर फिल गर्छु आफै है त। अब यो जाम छ, जाममा के उ गरिरहनु, अब उतै गएर भेट्छु म डाइरेक्ट। Bye bye. तर त्यस्तो उ त छैन यार, हेभी त। ल। ओए, ब्रेक नि क्या झ्याप्पै छ त, हाम्रोभन्दा त लास्ट छ ब्रेक। हान्ने हो सर, चलाउने हो?
पहाडी पाखा न्याउलीको भाका, चिनेको छैन तिमीको आँखा, कसलाई दिउँ यो जोबन। किलिप र छाता नक्कली बाटा, आँखा तिम्रै बोलाउँछन् केटा, कसलाई दिउँ यो जोबन।
त्यही अल्छी लाएरै नगए हो म अघि। बाइक, आफ्नो बाइक त त्यहीँ छोडेर आएको छ, त्यही जामु भएर। ल, एक राउन्ड। ए, साउन्ड र पावर त मिठो छ त। ला, ए, जाम खुल्यो जस्तो, म गएर आइहाल्छु है त। हँ? सर, उता आएर हानिरहनु न, उ त्यहाँनिर। होस्, आउने हिँडेर। ओए, पावर त के हो यार म। एडभेन्चर बाइक नि यस्तो स्मुथ हुन्छ? स्मुथ छ यार गाइज, यो त एडभेन्चर जस्तै छैन। ओए, देख्नलाई यस्तो हेभी देख्छ होइन, हेभी फिल पनि छैन, केही पनि छैन के। ओइ, साइड लाइट नि छैन भाइ, के हो तिम्रो पारा? मेरो बाइक भन्दा सजिलो छ यार चलाउनु त, खेलाउन पनि त्यस्तै सजिलो छ होइन, अनि ह्यान्डलिङ नि त्यस्तै सजिलो छ, स्मुथनेस त्यत्तिकै। प्राइस नै मिठो छ है फेरि। 4 लाख, ए, 450 सिसीको बाइक छ, अनि 12 लाख चान्चुन छ, 12.5 लाख। हाम्रो सर त्यहाँ बसेर भिडियो हानिरहनु भएको छ।
बस्नै दिएन यार ट्राफिकले। सरलाई एउटा रिल्सवाला बनाउन लाउनु पऱ्यो भनेको त। तर बाइक अति नै मिठो यार। यो क्लस्टर हेरिदिउँ न त, इन्स्ट्रुमेन्ट क्लस्टरहरू। एबिएस अन अफको यहाँ डाइरेक्ट रहेछ अफ रोड र अन रोडमा। हाजार लाइट बालिदिउँ। ओइ, न्युट्रलमा अड्किरा बाइक। तर सोचे भन्दा अति सजिलो छ यार चलाउन, नचाउन खेलाउनलाई त। राखिदिन्छु म अब। बाइक मन पऱ्यो, यत्तिकै टेस्ट राइड गर्न आएको थिएँ। अब आज टाइम पनि छैन। लास्ट एक राउन्ड हान्छ रिल्सलाई सर, अब रिल्सलाई
ओके सर, ल।
लास्ट राउन्ड हान्छ एउटा। अब रिल्सलाई खिच्नु पऱ्यो। बाइक त यार अस्ति मैले उता रोयल इनफिल्डको हानेको थिएँ नि त, रोयल इनफिल्डको टेस्ट राइड त्यो ट्र्याकमा, त्यो कस्तो थाकेको थियो त्यो ट्र्याक भएर नि होला एक त अति नै अति नै थाकेको थियो कि एकैछिनमा इनर्जी ड्रेन भएको थियो। यो बाइक त आम्मामा लास्टै नै सजिलो छ कि, मैले सोचेको थिएन कि यत्तिको ऊ छ भनेर चाहिँ। अघि चढ्दाखेरि त लास्टै ठुलो लागेको थियो, यो लास्टै ठुलो लागेको थियो कि ट्याङ्की। 17.5 लिटरको छ ट्याङ्की पनि। आमामामामामा, बाइक त मिठो यार, हानिदिउँ क्या। प्राइस अलिकति कम भए भए म स्योर लिन्थेँ यो। साउन्ड पनि हेर न, तर साउन्डको त ऊ घटा भने जस्तो लागेको थियो। हो, कुन चाहिँ हो? यही हो, राखिदिन्छु। ब्रेकिङ पनि खतरा छ। खै खै चलाउँदा त लास्ट लाइट रहेछ त, अति नेकेड भन्दा नि 200 सिसी भन्दा नि लाइट छ यार।
175 केजी हो।
अनि यहाँ चलाउँदा बरु गाह्रो लागेको थियो, बाटोमा त अति स्मुथ, अति लाइट रहेछ।
तात्न पनि सजिलो हुन्छ, केही गाह्रो मान्नु
सफ्ट पनि के ऊ,
जाम परेको थियो नि त, कस्तो मजाले भइरहेको थियो क्या, अलिअलि गर्नु
आफ्नो बाइक भन्दा सजिलो लाग्यो मलाई।
छिराउन ग्यापिङ मात्रै हेर्नुपर्छ, हिँड्न।
देख्दा चाहिँ कत्रो ठुलो है। आउँदा त उठेरै आयो म। स्मुथ के, अति स्मुथ। यो हेर्दाखेरि त्यस्तो देख्दैन नि, लास्ट गाह्रो छ जस्तो लाग्छ हेर्दाखेरि चाहिँ चलाउन। 52 लट चलिस है, चलायो हुन्छ सर, लास्ट सजिलो छ।
म अलिक यो अवस्थै अलिकति गम्भीर छ कि यो प्यान्टले गर्दा।
प्यान्टले गर्दा होइन।
आज टेस्ट राइड हान्ने आउने भने भए म यो प्यान्ट लाएर आउने।
भोलि आउँदा नि हुन्छ, भोलि उस्तै भिड होला फेरि है, लास्टै खासै
भोलितिर चाहिँ यसो भोलि त खासै जाम हुँदैन।
तर एनएस भन्दा त अति नै उयो छ यार, ड्युक भन्दा नि अति नै स्मुथ। प्राइस अलिकति कम भए भए हानिदिन्थेँ यार म।
बाल होइन सर, 250 ड्युक यो अनि त्यो ड्रोन यताउता गर्दा त अनि सब क्लियर है।
मिठो यार बाइक त। कति छ अरे यसको? यहाँ छ
कस्तो के अरे?
प्राइस हेरेँ, 12 लाख कति थियो है, 12.5 भनौँ।
12,50,000 हो। गर्नु पऱ्यो क्या, मोबाइल गर्नु पऱ्यो।
हेर्दाखेरि यत्रो ठुलो देख्छ होइन, जम्मा एक सय कति, 175 केजी त रहेछ,
अफ नगर्ने।
175 केजी त रहेछ नि। हाम्रो बाइक कति केजी हुन्छ?
हाम्रो 168 हो कि के हो?
तर त्योभन्दा यो लाइट लाग्यो भने चलाउँदाखेरि के बटार्दा पनि।
लाइट छ, ड्युकभन्दा चाहिँ अलिकति हेभी होला कति
म त लाइट लाग्यो यार। ल है, ट्विन सिलिन्डर इन्जिन 449.5 सिसीको, 44 NM torque, 175 KG. यो दुइटामा आएको छ है, के भन्छ यो लोडेड पनि आएको छ होइन, क्र्यास गार्डहरू।
अँ, त्यही हो, लोडेड यसमै हाल्यो।
यसमा लोडेड थियो तर फोटोमा चाहिँ ठ्याक्कै अपोजिट रहेछ, यसमा लोडेड देखाइरहेको रहेछ, यसमा नाडामा थियो है।
यस।
तेल एबिएस। ल ठिक छ, बाइक मिठो छ। यो आजको सर्ट अलिक ढिला भयो कि आउनै, जाम भयो छ होला भनेर मैले ऊ पनि गरेन।
5 5 5 भएछ, 6मा त बन्द भइगयो।
जाम पऱ्यो भने त हुन्छ कि
ए, सम्पत्ति सब बोकेर जानुपर्छ। ल है त दाइ, ल।
ल हस् त।
ल दाइ है त, ल हस्, धन्यवाद। हस् दाइ। अब बाइक निकालेर जानुपर्छ। सिएफ मोटो जियो मोटो वर्ल्ड ठ्याक्क कहाँनिर छ भन्दा सिएफ मोटोको सोरुम टिभीएसको अपोजिट भने नि भयो, केटिएम सोरुमको ठ्याक्कै साइडमा, मोटो वर्ल्डको साइडमा भने नि भयो। अनि यता मोटो वर्ल्ड यहीँ त हो नि, केटिएम र मोटो वर्ल्ड यहीँ हो नि त। बाइकर्स क्याफे त्यहाँ छ हाम्रो।
लागि यसो नजानेको।
जे भने नि पाइयो। बाइक चाहिँ, बाइककै कुरा गरौँ न होइन, बाइक त सर होइन अति जिस्के होइन। ए, मेरो जेन्युन रिभ्यू दिएको मैले, अति नै बवाल लाग्यो कि त्यो आएर टेस्ट राइड गरेर हेरे हुन्छ यार केटाहरू।
बबाल हो।
हँ, ऊ लेडी राइडर हेर त्यहाँ।
ए, बिएमडब्लु। कुरा गर्छु। ओ हेलो दिदी, के छ?
ओए, क्या सही देखेको यार,
एकचोटि राइड जानुपर्छ सर।
मेकअपले नि क्या मिलेको के, आँखा मात्रै देखेको, पुरा मास्क लगाएको, क्या सही। ऊ त्यहीँ छिर्यो, बाइकर्स क्याफेमै छिर्यो।
त्यही छिरे गइदिउँ। जाउँ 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 जाउँ।
त्यहीँको ऊ हो क्या अहिले पछि फेरि।
जाउँ त नि हामी पनि यसो गइदिउँ।
हट। एमजीको सोरुम हेर, एमजीको के ग्यारेज रे, ऊ नै बिर्स्यो मैले।
के ग्यारेज?
फुल फर्म के एमजीको के ग्यारेज रे?
के थाहा, मेगा ग्यारेज।
होइन, के हो ग्यारेज थियो?
बाइकर्स क्याफेको यो माथिको यो टावर याद गरेको थिएँ यार।
यो बाइकर्स क्याफे हंसराजको रहेछ भने, हुलास चन्दको, हंसराज हुलास। म त होइन, त्यही भएर यहाँ उसको हंसराजको मात्र बाइक छ कि, बजाजको, केटिएमको, ट्रायम्फ, यो तिनटै हंसराजको हो नि त। अनि डोमिनार केटिएमको, अनि कुन रे अर्को ट्रायम्फ।
बाइक छैन त्यो केटीको।
अँ हे सर, कस्तो तिनीहरू मात्र बाइक देखिरहेको छ। ल, यो बाइक त यत्रो लाग्यो त, त्यो चलाएर यो चलाउँदा त यो बाइक त कस्तो यत्रो लाग्यो त होइन। पिकअप त छ यार, पावर त यसमै छ यार, यसमा नि छ। म यताबाट जान्छु सर, यताबाट हो।
म यताबाट
ल से you सुन। ए भोलि के गर्ने?
भोलि अहिले भर्खरै कुरा।
ल ल है त, गाडी आएछ। ल अब चाहिँ हामी नक्सालबाट जानुपर्ने हुन्छ। ल सर ल। ओइ कता हेर्दै आइरहेछ अहिले, ठोकिदियो भने खतम। ओए त्यो बाइक कस्तो कुदेको थियो यहाँ होइन, यो बाइक त कस्तो बटार्नु पऱ्यो, कस्तो आवाज आएको के। त्यो बाइक यही ठाउँमा अघि चलाउँदा क्या मजा आएको थियो। मक्खन छ यार त्यो बाइक, प्राइस पनि मक्खन छ होइन, बाइक पनि मक्खन छ के। अब प्राइस अनुसार छ कि छैन चाहिँ म भन्न सक्दिनँ, 12 लाख भने कम त होइन प्राइस है। बाइक चाहिँ मिठो छ के। चाहिन्छ अफरोडमा हेर्न मन छ भने कमेन्ट गरिदिनु होला, अनि अर्को भिडियो कस्तो चाहिन्छ नि भनिदिनु होला। मलाई क्या मिठो तालले हेरिरहेको छ अगाडिको स्कुटरको ब्रोहरूले, जाम खुलिसक्यो अगाडि जाम ब्रो। कस्तरी हेरिरहेको थियो भने मैले ए यो भाइजरबाट त देख्छ होला यार मेरो आँखा पनि, मैले नि यस्तरी हेरिरहेको थिएँ, हेर्न चाहिँ छड्केले कसरी गरेर डेरो पारेर यस्तो पारेर हेरिरहेको थिएँ। अति नै बबाल छ कि सिएफ मोटोको 450 MT, अति नै बबाल, अति स्मुथ है। देख्दाखेरि चाहिँ लास्टै नै ठुलो, लास्टै नै बसेर हेर्दाखेरि लास्टै नै अगाडिको भ्यूले नै तर्सिन्थ्यो कि, तर्सेको थिएँ म। यो चलाउनु चाहिँ गाह्रै छ जस्तो लागेको थियो, चलाएपछि बाइक मक्खन के, त्यहाँ अलिकति अगाडि आउन्जेल छ नि त्यस्तै लागिरहेको थियो। रोडमा निक्लेर अलिकति एक्सिलेटर लिने बित्तिकै थाहा भयो यो बाइक मक्खन छ भनेर। अनि त कुदाउन ह्यान्डलिङ पनि अति सजिलो, एक्सिलेटर नि अति स्मुथ। मेन त मलाई अझ बबाल लाग्यो भन्दा ब्रेकिङ के, ब्रेकिङ त यो एबिएस हो होइन, यो ड्युकको ब्रेकिङ नि अति राम्रो छ, योभन्दा सही छ कि त्यसको braking. Genuine review, test ride review, अति नै मिठो छ बाइक यार गाइस। प्राइस चाहिँ 12.5 लाख हो नि त, प्राइस चाहिँ अलिकति हाई लाग्नेहरूलाई होइन, लिन्छु नै सोचेहरूलाई प्राइस अलिकति हाई लाएर ठिक होला कि नहोला जस्तो लागेहरूलाई चाहिँ टेस्ट राइड गरेर हेरेपछि चाहिँ प्राइस पनि ठिक लाग्छ कि, त्यस्तो छ। अति मिठो यार बाइक। अलिकति प्राइस कम भयो भने मै त हानिदिन सक्थेँ, त्यस्तो मन पऱ्यो मलाई एकछिन चलाउँदा त। अब एकचोटि त्यो त्यहाँ दाइसँग कुरा गरेर म अफ रोडमा पनि ट्राई गर्छु, एडभेन्चर हो नि त, एडभेन्चर बाइक हो नि त, अफ रोडमा चलाउनु मन लाग्यो कि मलाई, त्यस्तो सही त्यस्तो मन पऱ्यो भने बाइक।
अति मक्खन छ कि बाइक। अझ त्यो बाइक त चलाएर, कतिले चलाएर, टेस्ट राइडको बाइक हो नि त, ढुट्टो बनाइसक्यो होला। त्यही बब्बाल छ यार बाइक अति। हे, त्यहीँ एकछिन चलाएर त। ल, अब अरू कस्तो कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नु होला। मेरो 20K पनि पुग्न लाग्छ, आज भोलिमै पुग्छ होला 20K। 20K special केही गरौँ होला कि के गरौँ होला नि सजेस्ट गरिदिनुहोस्। अब त्यही कमेन्ट अनुसार नै म डिसाइड गर्छु 20Kमा केही गरौँ कि जस्तो सोच्न चाहिँ सोचिरहेको छु, केही डिसिजन लिइसकेको छैन। र अर्को भिडियोमा भेटौँला। अर्को भिडियो चाहिँ 20K special हुन पनि सक्छ, जे हुन पनि सक्छ। आकाश क्या दामी छ। ए आकाशको दामी भ्यू सँगसँगै म भिडियो इन्ड गरिदिन्छु है। Thank you so much for watching. अब अर्को भिडियो चाँडै आइहाल्छ। रेगुलर पेलिदिइरहेको छु अहिले मैले, कहिले डेली पनि भइरहेको छ, कहिले एक दिन ग्याप गरेर नि भिडियो आइरहेछ मेरो। अब कमेन्ट गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। च्यानललाई सब्सक्राइब चाहिँ चाहियो है। मैले एनालिटिक्सहरू हेरिरहेको हुन्छु कि युट्युब स्टुडियोमा, नन सब्सक्राइब अडियन्स चाहिँ मेरो धेरै छ कि, 98% त नन सब्सक्राइब अडियन्सहरू छन्, सब्सक्राइब अडियन्स त एकदम कम छन्। सो सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching my video. See you on next video है त। Bye bye, stay safe, boom.